दर्शकवृन्द नमस्कार। कार्यक्रम सेफ जर्नीको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी युवा सेफहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ भने युवा सेफहरू कसरी चाहिँ लागिरहनु भएको छ, उहाँहरू कुन कुन खानामा चाहिँ दक्षता हासिल गर्नुभयो र युवा सेफहरूलाई मिडिया मार्फत कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने उद्देश्यले निर्माण यस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लामो समयदेखि युवा भएर पनि एक्जिक्युटिभ सेफ भएर काम गर्नुभएका व्यक्ति निर्मल बुढाथोकी आज हामीसँग हुनुहुन्छ। म उहाँसँग नेपाली खाना साथसाथै युवाहरूको चाहिँ सेफ प्रतिको आकर्षण र उहाँहरू किन विदेश, जो पनि अहिले विदेश जाने लहर चलिरहेको अवस्थामा उहाँ चाहिँ नेपालमा कुन कुन खानामा कहाँ कहाँ काम गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ निर्मलजी कार्यक्रममा।
Thank you sir.
आराम हुनुहुन्छ?
एकदम आराम।
तपाईँ दोलखाबाट काठमाडौँ आएर कहाँ पढ्नुभयो र कसरी चाहिँ सेफ पेसामा आबद्ध हुनुभयो?
म दोलखाबाट काठमाडौँ चाहिँ 2070 सालमा आएको। 70 सालमा चाहिँ एसएलसी दिएर एसएलसी सकिसकेपछि अब के गर्ने भन्ने एउटा अन्यल हुन्छ। त्यही सिलसिलामा चाहिँ अब म काठमाडौँ आएँ। मेरो फर्स्ट चाहिँ ठमेलदेखि सुरु गरेँ अब।
ठमेलको कुन होटलबाट सुरुवात गर्नु?
ठमेलको रिफ रेस्टुरेन्ट लन्च बार।
हजुर। अनि त्यहाँ हुँदा चाहिँ तपाईँले कुन कुन खाना बनाउनु भयो? तपाईँले पढाइ चाहिँ कहाँसम्म हो?
मेरो पढाइ चाहिँ प्लस टूसम्म छ। Plus two.
Plus two पछि तपाईँ सेफमा कसरी सेफ पेसामा जोडिनु भयो?
अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड त अब खेती किसानै हो। अब दाजुहरू, हाम्रो अग्रज दाईहरू चाहिँ मेरो ठुलबाको छोरा, हामी 8-9 क्लासमा पढ्दाखेरि उहाँहरू चाहिँ काठमाडौँमै आउनुभएको थियो। अनि उहाँहरू चाहिँ होटलमा गर्नुभएको रहेछ। पछि पछि अब कुक भएपछि थाहा भयो। अब पहिला पहिलाको जेनेरेसन के थियो भने होटलमा काम गर्ने भनिसकेपछि अलि असहज हुन्थ्यो नि त, अब गाउँतिर भन्दा पनि अलि नराम्रो सोच्ने। अनि उहाँ चाहिँ कुक भइसकेपछि मात्र थाहा भयो। मलाई पनि अब एसएलसी दिइसकेपछि के गर्ने भन्ने एउटा सोच्दै जाँदाखेरि चाहिँ अब दाईहरूले गरेकै पेसा अँगालौँ न भन्ने हिसाबले चाहिँ दाईले नै मलाई रेस्टुरेन्टमा काम गर्न लगायो।
भनेपछि तपाईँलाई यो होटल क्षेत्रमा सेफ बन्छु भनेर चाहिँ कहिलेबाट चाहिँ म साँच्चै नेपालको चाहिँ एउटा राम्रो होटल रेस्टुरेन्टमा राम्रो सेफ, एक्जिक्युटिभ सेफ बन्छु भनेर कहिलेदेखि लाग्यो?
अब त्यो होटल इन्डस्ट्रीमा छिर्दै गर्दाखेरि अब हामीभन्दा अग्रज सेफहरूले राम्रो जस नाम पैसा सबै देश विदेश घुमेको देख्दाखेरि चाहिँ म पनि गर्न सक्छु भन्ने त्यो मनमा त्यो कता कता रहर चढ्यो। त्यो हिसाबले अग्रज सेफहरूको सिको गर्दै मलाई जस 72 साल 73 सालदेखि चाहिँ म कुकमा प्रमोसन भएँ। 2 वर्ष चाहिँ मैले युटिलिटी अर्थात् डिसवासर नै गरेको।
जस्तो त्यहाँदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि होइन, तपाईँको जर्नी चाहिँ कसरी अगाडि बढिरहेछ त?
अहिले चाहिँ म जब 73 सालदेखि म कुक भएँ, त्यसपछि 1 वर्ष 1.5 वर्ष ठमेलतिरै रेस्टुरेन्टमा काम गरेँ। त्यस लगत्तै इन्डिया गएँ। इन्डियाको Italian country restaurant new opening थियो, त्यसमा चाहिँ काम गर्ने मौका पाएँ। थप इन्डियामा काम गरिसकेपछि झन् मलाई सेफ बन्ने झन् इच्छा जागेर आयो कि अब नयाँ नयाँ खाना सिक्दै गइयो। अनि इन्डियामा 2 वर्ष काम गरिसकेपछि फेरि नेपाल आएर अनि रेस्टुरेन्टमा काम गरेँ।
अहिले चाहिँ तपाईँ कुन कुन होटलहरूमा आबद्ध हुनुहुन्छ?
सर अहिले चाहिँ म लास्ट टाइम चाहिँ ठमेलको मसला बिट्स क्याफे अनि प्लस नक्साल यो नागपोखरी ओल्ड हाउस रेस्टुरेन्टमा काम गरिरहेको छु सर।
के के तपाईँको स्पेसल चाहिँ के हो सर?
मेरो स्पेसल चाहिँ अब इटालियन कन्ट्री मेरो मेन बेस। गर्न त सबै अब अलराउन्डरै, अब मल्टी क्विजन रेस्टुरेन्टमा सबै नै गरिरहेको हुन्छु, थाई, नेपाली, थकाली सबै नै।
निर्मलजी, जस्तो अहिले चाहिँ तपाईँले जुन रेस्टुरेन्टहरूमा काम गर्नुहुन्छ त्यहाँ चाहिँ अहिले नेपाली रैथाने खाना बाहेक तपाईँहरू सेफ पनि इन्डियन, चाइनिज, कन्टिनेन्टल मात्रै बेसी होइन, यसलाई चाहिँ अलिकति फ्युजन गरेर होइन हामी नेपाली युवाहरूको माझ चाहिँ नेपाली खानालाई प्रमोसन गर्न सकिँदैन?
अब सर अहिलेको जो हाम्रो यो सन्तोष शाह सेफले अहिले नेपाली खानालाई विश्वभरमा चिनाइरहँदाखेरि चाहिँ अहिले धेरै स्टार होटलमा चाहिँ नेपाली खाना अलिक थोरै मात्रामा गरेको देखिन्छ होइन सर। अनि त्यसमा चाहिँ अब अहिले फ्युजन गरेर पनि गर्न सकिन्छ, किनभने हाम्रो आफ्नोपन के हो त, हामी अब इन्डियन भन्छौँ, इटालियन भन्छौँ, नेपाली खाना के त, त्यो चाहिँ हामीले गर्नुपर्छ सर। अब सबैबाट युवा सेफ, लेजेन्ड सेफहरू सबै मिलेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ सर।
कहिलेदेखि अहिले तपाईँ जहाँ जहाँ आबद्ध हुनुहुन्छ होइन, दुईवटा उसमा, त्यहाँ चाहिँ तपाईँले नेपाली खाना
छ सर, छ एकदम। यहाँ पनि छ, यो ओल्ड हाउस रेस्टुरेन्टमा पनि छ, उता मसला बिट्स क्याफेमा पनि नेपाली खाना छ, थाली सेटहरू छ सर।
के के बेच्नुहुन्छ नेपाली खाना?
त्यसमा चाहिँ अब थकाली खाना भनेर चाहिँ नेपाली खाना दाल भात तरकारी गुन्द्रुक साँधेको, अनि अब तपाईँको यो नेवारी स्टाइलको अचार हुन्छ, तिनीहरू थकाली सेट भनेर हामीले त्यो सेट बेचिरहेको हुन्छ।
के के बेच्नुहुन्छ नेपाली खाना भनेर?
त्यसमा चाहिँ अब थकाली खाना भनेर चाहिँ नेपाली खाना दाल भात तरकारी गुन्द्रुक साँधेको, अनि अब तपाईँको यो नेवारी स्टाइलको अचार हुन्छ, तिनीहरू थकाली सेट भनेर हामीले त्यो सेट बेचिरहेको हुन्छ।
जस्तो अहिले धेरैले थकाली खाना थकाली खाना भन्छन्, थकाली खानामा चाहिँ स्पेसल के के हुन्छ?
अब थकाली खाना भनेको खास गरी अब यो जुम्ला हुम्ला पश्चिमतिर यो थाक खोलाको अब स्पेसल त्यो लोकल टिमुर हुन्छ, अनि गुन्द्रुकको के भन्छ लोकल सागको गुन्द्रुक, अलि त्यो जस थाक खोलाकोबाट चाहिँ स्पेसल घिउ, लोकल घिउ हुन्छ नि, त्यसलाई चाहिँ स्पेसल थकाली खाना दिन सकिन्छ। तर अहिले सबै प्रायः जस्तो रेस्टुरेन्टमा चाहिँ थकाली नाम मात्र थकाली हुन्छ, अनि स्पेसल थकाली दिन नसकेको हुनाले चाहिँ हाम्रो थकाली खाना चाहिँ अलिक पछाडि परेको हो कि जस्तो अनुभव लाग्छ सर मलाई।
अब जस्तो नेपाली खानालाई कसरी ब्रान्डिङ गरेर लग्यो भने चाहिँ नेपालको एउटा देशको नाम पनि हुने, नेपाली खानाले नि बजार पाउने होइन। तपाईँहरू जस्तो यङ सेफले त बुझ्नुभयो होला नि त, यो खानालाई चाहिँ यसरी जस्तो हिजो तपाईँ दोलखामा जन्मिरहँदा हाम्रा आमा हजुरआमाले बनाएका ती खाजा होइन सबै लोप भइसके, अब यसलाई चाहिँ नयाँ तरिकाले ल्याउन सक्यो भने यस्तो गर्न पाए नेपाली खानाले चाहिँ पनि विश्व बजारमा एउटा मार्केट लिन्थ्यो भन्ने चाहिँ के लाग्छ यहाँहरूलाई?
अब यस्तो भइरहँदाखेरि चाहिँ सर अब विभिन्न प्रोग्रामहरू यसो अब सेफहरूको रियालिटी सोहरू त्यस्तोहरूमा चाहिँ नेपाली खानाहरू राखेर अलिकति त्यो कम्पिटिसन एउटा प्राइज एउटा लिमिट प्राइजहरू राखेर अलिकति प्रमोट गर्न सक्यो भने चाहिँ नेपाली खाना चाहिँ अलिकति माथि जान्छ कि जस्तो लाग्छ सर मलाई।
जस्तो कतिपय सेफहरू चाहिँ अहिले सेफ पेसा सिक्नु भएको छ, तपाईँ दुईटामा गर्नुहुन्छ, त्यो बाहेक अन्य रेस्टुरेन्टमा कन्सल्टेन्ट पनि गर्नुहुन्छ होला। कतिले चाहिँ काम नभएर सेफ हो कामै छैन भनेर उनीहरूले काम नपाउनुको पछाडि उनीहरू चाहिँ डे टु डे आफ्नो काममा पेसामा चाहिँ लाग्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भने सर, अब जस्तो पहिलाको जस्तो अहिले सिक्न आफूले काममा मिहिनेत गर्न चाहिँ अलिक छोडेको जस्तो जस्तो लाग्छ सर मलाई। किनभने मैले सिक्दाखेरिसम्म पनि अब आफू भाँडा माझ्दाखेरि पनि कसरी काम सिकेर त्यो ठाउँमा पुग्ने भन्ने एउटा मनमा हुन्थ्यो। अहिले चाहिँ भनेको कसरी अब टाइम बिताउने, कसरी त्यहाँ यसो काम गरेको भन्ने बहाना बनाएर चाहिँ टाइम त्यो पास्टको लागि जस्तो गरी काम गरेर चाहिँ आफूले मनमा इच्छा राख्यो भने पनि त्यो काम सिकेर अब अलि नयाँ नयाँ खानाहरू अलिकति आफूले क्रिएसन गरेर आफ्नो ऊ हुँदै गयो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
नयाँ आम सेफहरूलाई जो चाहिँ यो पेसामा लाग्दै हुनुहुन्छ, जसले चाहिँ अहिले के भने प्र्याक्टिकल र थ्योरी छ, जसले चाहिँ थ्योरी धेरै गर्नुभएको छ प्र्याक्टिकल छैन, ती सेफहरूलाई के भन्न चाहनुहुन्छ?
अब प्र्याक्टिकल पनि थ्योरी पनि चाहिन्छ, दुवै कुरा चाहिन्छ, तर सबै कुरा लागु चाहिँ गर्नु पऱ्यो क्या सर, लागु गर्नु पऱ्यो। जस्तो अब हामीले त्यो इन्स्टिट्युटमा जे सिकाइन्छ त्यो कुरा सबै ठाउँमा सुट हुन नसक्छ। अब ठाउँ अनुसार समय अनुसार चाहिँ त्यो कुरालाई फलोअप गऱ्यो भने चाहिँ सुटेबल हुन्छ जस्तो लाग्छ सर मलाई।
हामी कार्यक्रमको आज जुन हाम्रो सेफ जर्नी अन्तर्गत युवा सेफहरूलाई प्रोत्साहन गर्ने जुन कार्यक्रममा हामी छौँ, के भन्नुहुन्छ मिडिया मार्फत सेफहरूले गरेका गतिविधिहरूलाई कसरी माथि ल्याउन सकिन्छ, त्यसमा तपाईँहरूको रोल के हुन्छ र कसले कस्तो खालको सहयोग गर्यो भने चाहिँ युवाको प्रतिभाहरूलाई पनि माथि ल्याउन सकिन्छ सेफको सन्दर्भमा?
अब हजुरहरूको यो कार्य एकदम स्वागतनीय छ सर। जस्तो अब हामी लुकेर बसेको सेफहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब विश्व मतलब नेपाल मार्केटमा अब चिनाइरहँदा उहाँहरूको मनोबल पनि बढ्ने हुन्छ। अनि यो जस्तो अब खाना पकाउने पेसा भनेको अहिले चाहिँ डेभलप भयो जस्तो लाग्छ सर मलाई चाहिँ होइन। यस्तो यस्तो सानो सानो प्रोग्राम भइरह्यो भने चाहिँ अहिले जुन जेनेरेसन हुन्छ नि त्यो चाहिँ आकर्षित हुन्छ जस्तो लाग्छ सर।
हामीलाई व्यस्त तपाईँको काम गर्दा गर्दैको समयमा पनि थोरै समय निकालेर कुराकानी गर्नको लागि सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब समय निकालेर यहाँ आइदिनु भयो, हजुरलाई पनि धेरै धन्यवाद सर।
दर्शकवृन्द, आजको सेफ जर्नी अन्तर्गत हामीले निर्मल बुढाथोकीसँग सानो कुराकानी गऱ्यौँ। आगामी अङ्कमा अर्का युवा सेफलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।